सबैलाई जय मसीह। कहिले बाइबलको अन्तिम पुस्तक प्रकाश पल्टाउनु भएको छ अनि त्यसका अचम्मका दृश्यहरू देखेर यो त के होला भनेर अलमल पर्नु भएको छ कि? आज हामी त्यही गहिरो पुस्तकभित्र पस्दैछौँ, तर डरले होइन, बरु स्पष्टताको खोजीमा।
हो, धेरैले यसलाई बाइबलको सबैभन्दा रहस्यमय किताब मान्छन्, होइन त? तर सोच्नुहोस् त, यदि यसको खास उद्देश्य केही लुकाउनु होइन, तर प्रकट गर्नु हो भने नि? आखिर यसको नाम नै प्रकाश हो, अर्थात् ढाकिएको कुरालाई खोलिदिनु।
ल, सुरु गरिहालौँ है त। आजको हाम्रो यो अध्ययनलाई हामीले 5 मुख्य भागमा बाँडेका छौँ। पहिले हामी यसको रहस्य खोल्नेछौँ, त्यसपछि यो कसरी पुरै बाइबलको कथाको अन्त्य हो भनेर हेर्नेछौँ। तेस्रो, हामी सिधै स्वर्गको सिंहासन कक्षमा पुग्नेछौँ। चौथो, न्यायका मोहरहरूको अर्थ के हो त्यो बुझ्नेछौँ र अन्त्यमा विजय र नयाँ सुरुवातको त्यो महान आशालाई हेर्नेछौँ।
ल, हाम्रो पहिलो खण्ड रहस्य खोल्दै यहाँ हामी यसको खास उद्देश्य र यो कसरी लेखिएको छ त्यो बुझ्ने प्रयास गर्नेछौँ।
सबभन्दा पहिले त एउटा कुरा मनमा राखौँ, यो पुस्तक हामीलाई तर्साउन वा अलम्ब्याउन लेखिएको होइन। ठिक उल्टो, यसको काम त स्पष्ट पार्नु हो। खासमा येशू ख्रीष्टको त्यो अन्तिम विजयी महिमालाई देखाइदिनु हो।
यो दर्शन कसरी आयो त? प्रेरित यूहन्नाले पत्मोस टापुमा एक्लै हुँदा यो दर्शन पाएका थिए र यो सोझै आएको होइन, यसको एउटा क्रम छ। हेर्नुहोस् त, पिता परमेश्वरबाट येशू ख्रीष्टमा, त्यसपछि स्वर्गदूत हुँदै यूहन्नासम्म आइपुग्यो र अहिले हामीसम्म आइपुगेको छ। अनि एउटा गजबको कुरा के छ थाहा छ? यो किताब कसरी पढ्ने भनेर हामीले अन्त कतै खोज्नै पर्दैन, किताबले आफै बाटो देखाउँछ। प्रकाश 1 अध्यायको 19 पदमा यसको संरचना दिएको छ, 3 भागमा। जे देख्यौं मतलब विगतको कुरा, जे छ मतलब वर्तमानको कुरा, अनि जे हुन आउने छ मतलब भविष्यको कुरा। कस्तो सजिलो बनाइदिएको है। अब लागौं हाम्रो दोस्रो खण्डतिर, कथाको भव्य समापन। यहाँ हामी हेर्नेछौँ कि यो पुस्तक कसरी पुरै बाइबलको कथाको अन्तिम टुक्रा हो। प्रकाशको पुस्तकलाई बाइबलको अन्तिम अध्याय जस्तै सोच्न सकिन्छ। बाइबलको पहिलो पुस्तक उत्पत्तिमा जे जे कुरा सुरु भएको थियो नि, प्रकाशमा आएर त्यो सबै पूरा हुन्छ। जस्तै उत्पत्तिमा मानिसले जीवनको रुखसम्मको पहुँच गुमायो, होइन र? तर प्रकाशको पुस्तकमा हेर्नुहोस् त, त्यो पहुँच फेरि फिर्ता दिएको छ। कथा कति सुन्दर तरिकाले पूरा भएको छ। ल, अब पृथ्वीमा न्यायका घटनाहरू सुरु हुनुभन्दा ठिक अगाडि दर्शनले हामीलाई सिधै ब्रह्माण्डको केन्द्रमा लैजान्छ। कहाँ होला? स्वर्गको सिंहासन कक्षमा। यो दृश्यले एउटा कुरा ढुक्क बनाउँछ। पृथ्वीमा जस्तोसुकै आँधी बेहेरी आओस्, परमेश्वर आफ्नो सिंहासनमा हुनुहुन्छ र सबै कुरा उहाँकै नियन्त्रणमा छ। उहाँको वरिपरि 24 धर्मगुरुहरू छन्, जसले पुरानो र नयाँ करारका सबै सन्तहरूलाई जनाउँछन् र सम्पूर्ण आराधनाको केन्द्र उहाँ नै हुनुहुन्छ।
अनि त्यही बेला एउटा एकदमै नाटकीय दृश्य आउँछ। 7वटा मोहर लागेको एउटा चर्मपत्र। यो भनेको पृथ्वीको हक वा स्वामित्व पत्र जस्तै हो। अनि एउटा ठूलो प्रश्न उठ्छ, यो मोहर तोडेर सृष्टिलाई फिर्ता लिन को योग्य छ? सोच्नुहोस् त, पुरै स्वर्ग नै चुप लागेर हेरिरहेको छ। र तब जवाफ आउँछ, केवल एकजना योग्य हुनुहुन्छ, यहुदाको कुलको सिंह अनि मारिएको थुमा, अर्थात् येशू ख्रीष्ट। उहाँले मात्र आफ्नो बलिदान र विजयले गर्दा परमेश्वरको योजनालाई अघि बढाउने अधिकार पाउनुभएको छ।
अब हामी चौथो खण्डमा प्रवेश गर्दैछौँ, न्यायका मोहरहरू, र यहीँबाट सुरु हुन्छ महासंकटको समय। यहाँ के देखिन्छ भने यी घटनाहरू जथाभावी भएका होइनन्, यसको एउटा क्रम छ। 7वटा मोहर तोडेपछि 7वटा तुरही बजाइन्छ अनि 7 तुरहीपछि परमेश्वरको क्रोधका 7 कचौरा खन्याइन्छन्। यो न्याय क्रमैसँग बढ्दै र गहिरिँदै जान्छ।
ल, पहिलो मोहर। एउटा सेतो घोडामा सवार व्यक्ति देखा पर्छ। धेरैले यसलाई ख्रिस्ट विरोधी मान्छन्, जसले संसारमा केही समयको लागि झुटो शान्ति लिएर आउँछ।
तर त्यो शान्ति धेरै टिक्दैन। दोस्रो मोहर तोडिँदा रातो घोडाको सवारले पृथ्वीबाट शान्ति खोसेर लैजान्छ अनि सुरु हुन्छ ठूलो युद्ध र रक्तपात। युद्धले के ल्याउँछ? अनिकाल। तेस्रो मोहरले त्यही देखाउँछ। कालो घोडामा सवारले यस्तो अनिकाल ल्याउँछ कि एक दिनभरि काम गरेर कमाएको पैसाले एक छाक खान पनि मुस्किल पर्छ। सोच्नुहोस् त, कस्तो आर्थिक सङ्कट होला।
र चौथो, फुस्रो घोडामा सवार, जसको नामै मृत्यु हो, उसले तरवार, अनिकाल, महामारी र जंगली जनावरहरूबाट पृथ्वीको 1/4 जनसंख्यालाई सखाप पार्छ। अनि यो त महासंकटको सुरुवात मात्र हो।
तर कथा यहाँ अन्त्य हुँदैन। अब हामी अन्तिम र सबैभन्दा आशाजनक खण्डमा जाँदैछौँ। खण्ड 5, विजय र नयाँ सुरुवात। ती सबै अन्धकारपछि आशाको किरण चम्किन्छ। येशू ख्रीष्ट अब बलिदानको थुमाको रूपमा होइन, तर राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा, एक विजयी राजाको रूपमा फर्केर आउनुहुन्छ।
उहाँको आगमनपछि पृथ्वीमा 1000 वर्षको राज्य स्थापना हुन्छ। यो समयमा शैतानलाई बाँधिन्छ र पृथ्वीमा साँचो शान्ति र न्याय कायम हुन्छ। र यो 1000 वर्षको अन्त्यमा अन्तिम न्याय हुन्छ।
र त्यसपछि अन्तिम प्रतिज्ञा पूरा हुन्छ। एउटा नयाँ स्वर्ग र नयाँ पृथ्वी। एउटा यस्तो ठाउँ जहाँ मृत्यु, शोक, पीडा, आँसु केही पनि हुनेछैन, जहाँ परमेश्वर आफै हामीसँग सधैँका लागि बस्नुहुनेछ।
त्यसो भए आज हामीले के सिक्यौं त? हेर्दा जति नै जटिल लागे पनि प्रकाशको पुस्तकको सार एकदमै स्पष्ट छ। यो येशू ख्रीष्टलाई प्रकट गर्ने बारे हो। यो परमेश्वरको सार्वभौमिकताको बारेमा हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो अन्त्यमा विनाश होइन, तर पुनर्स्थापना र आशाको निश्चित विजयको बारेमा हो।
अब एउटा प्रश्न सोच्नको लागि छोडिदिन्छु। यदि हामीलाई थाहा छ कि अन्त्यमा जीत असलकै हुन्छ भने त्यसले हाम्रो आजको जीवनलाई कसरी बदल्नुपर्छ? हेर्नुहोस्, प्रकाशको पुस्तक भविष्यको भविष्यवाणी मात्र होइन। यो त आज, अहिले आशा र उद्देश्यका साथ जिउनको लागि एउटा आह्वान हो। र यो पुस्तकको अन्तिम प्रार्थनाले हामीलाई सधैँ तयार रहन सम्झाउँछ। आमेन। हे प्रभु येशू, आउनुहोस्। हे स्वर्गीय पिता परमेश्वर, हामी तपाईँको पवित्र नामको स्तुति र धन्यवाद गर्छौं। आज हामीले तपाईँको वचन प्रकाशको पुस्तकबाट तपाईँको योजना, न्याय र महिमा बुझ्ने अवसर पायौं। हे प्रभु, हाम्रो हृदयलाई तयार पारिदिनुहोस् ताकि हामी तपाईँको आगमनको लागि सधैँ तयार रहौं। हामीलाई विश्वासमा दृढ बनाउनुहोस्, डर होइन तर आशा र साहसले भरिदिनुहोस्। हे येशू ख्रीष्ट, तपाईँले भन्नुभयो, म चाँडै आउँदैछु। हामी तपाईँको प्रतीक्षा गर्दैछौँ। हामीलाई पवित्र जीवन जिउन सिकाउनुहोस्, तपाईँको मार्गमा हिँड्न सहायता गर्नुहोस्। हे पवित्र आत्मा, हामीलाई मार्गदर्शन गर्नुहोस्, हाम्रो जीवन परिवर्तन गर्नुहोस्। हाम्रो परिवार, चर्च र सम्पूर्ण राष्ट्रलाई आशिष दिनुहोस्। र जब त्यो दिन आउँछ, हामीलाई तपाईँको उपस्थितिमा योग्य ठहरिनुहोस्। हामी यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन।